हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी स्कटल्यान्ड चाहिँ हाम्रो क्री मुभी माघ 26 गते रिलिज हुँदैछ। All Nepal, I think all over the world. हामी इङ्ल्यान्डको स्कटल्यान्डमा सुट गर्नको लागि, त्यसको लागि हाम्रो युनिट, हाम्रो क्यामेराम्यान पुरुषोत्तम प्रधान, हाम्रो डिरेक्टर सुरेन्द्र र हामी सबै युनिट उतातिर मुभ हुन लाग्यो।
या त्यही नै हो, अब क्रीको फाइनली रिलिज डेट पनि आइसक्यो र सायद अडियन्सहरूलाई अब एउटा बाहिर पनि एउटा गीत प्रेजेन्ट गर्न सक्यो भने अझ बेटर हुन्छ भने we are trying our best. So त्यही हो, बाँकी तपाईँहरूसँग एकदमै धेरै बोल्ने इच्छा थियो तर फ्लाइट मिस हुने बेला भइसक्यो। So yeah, thank you all for coming here है, एकदमै खुसी लाग्यो तपाईँहरू यहाँसम्म आइदिनु भयो, माया गरिदिनु भयो, thank you so much.
Hi, so त्यही हो, we are going to shoot a new song, होइन, looking forward to it and yeah, good to see you all again.
It's a love song, romantic love song हो।
Yeah, romantic.
त्यो लभ सङको लागि ब्युटिफुल लोकेसनमा गएर सुट गर्ने हिसाबले हामी जान लाग्यौँ।
किन बाहिर नै स्कटल्यान्ड नै?
त्यो चाहिँ मुभी हेरेपछि सस्पेन्स हुन्छ। मुभीमा स्कटल्यान्ड नै भयो भन्ने कुरा तपाईँहरूलाई हामी प्रिमियरमा बोलाउँछौँ, then तपाईँहरूले इन्जोय गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
Let's hope अब केमिस्ट्री राम्रै हुन्छ।
Travel, first time travel गरिरहेको, गरेकै छैन। ए नो, एक्चुली यता नेपालमा त गरिरहेको छ, बाहिर।
नेपालमा त ट्राभल गरेर हो तर बाहिर चाहिँ first time.
नेपालमै गर्दाखेरिको त्यस्तो कुनै एक्सपिरियन्स छ दुईजना?
It's always fun to travel with her होइन, सबैजना टिमहरूसँग रमाइलो हुन्छ।
Yeah,
I prefer travelling with team than alone because like कुराहरू पनि हुन्छ, अझ रमाइलो हुन्छ। त्यही हो।
त्यही हो।
Okay, thanks for everybody.
Thank you.
Thank you, thank you.
See you soon.
आएर भेट्छु है सबैजना।
Babu, thank you.
अनमोललाई पनि ल्याउनु है। तपाईँको त ब्याग चेक गर्नुपर्छ। किन? गाडी के हो? यो लामो लामो के हो दाइ? पुरा यो के हो? यिनीहरू के हो दाइ? के हो यो? जोनी जित पनि एउटा बवाल गर्नुपर्छ त्यहाँ।